Guys, look at the view क्या। Welcome to Lomanthang यार। So hello and namaste to everyone, welcome back to my channel. Good morning from Mustang Muktinath. Guys, खानासाना खाइयो, अब सामानहरू प्याक गरिसक्यो, अब चाहिँ त्यहाँबाट निस्किने। पानी हल्का हल्का परिरहेको छ कि, as you can see guys, पानी चाहिँ हल्का हल्का परिरहेको छ। अब गोप्रो एकछिन निकाल्दिनँ, अलिकति घाम लाग्यो भने चाहिँ म गोप्रो निकाल्छु, नभएदेखि आज खासै भिडियो बनाउनु पाइन्छ जस्तो लागिरहेन। अब एकछिन बस्ने केटाहरू हुँदैन नि त, जर्नी पुग्नै पर्छ भन्ने कुरा हुन्छ। त्यही गाइज अब है त। टु the bad weather होइन, मैले चाहिँ अब गोप्रो क्यामेरामा हाल्न पाइरहेको छैन क्या, त्यही भएर चाहिँ म हल्का हल्का अब मोबाइलबाट खिच्छु जहाँसम्म पानी पर्दछ होइन, अनि त्यसपछि म गोप्रो हालिहाल्छु गाइस। त्यही हो, अहिले चाहिँ हामी कागबेनी है, अब हामी यता लेफ्ट लाग्यो भने चाहिँ हामी अब जोमसोमतिर लाग्छौँ, यता राइट लाग्यो भने चाहिँ त्यसपछि हामी अब अप्पर मुस्ताङको लागि प्रस्थान गर्छौँ। केटाहरू अगाडि गयो, उनीहरूलाई भेट्नुपर्छ। ल केटाहरूमा निस्क्यो त अहिलेको लागि। Hello and namaste to everyone, welcome back to my channel. Guys, पानी परिरहेको थियो, हल्का सिमसिम परिरहेको छ अझै पनि होइन, तैपनि मैले चाहिँ भ्लग स्टार्ट गरेँ है। अब भएन, यस्तो ठाउँ घुम्न आएको छु म्याकुरी, मैले अब गोप्रो अन गर्न भन्दा भेजा भएन गाइज, त्यही भएर चाहिँ मैले हाल्दै GoPro. I can take some risk also. त्यही हो गाइज, अब चाहिँ हामी अघि होटलमा हुँदाखेरि पानी परिरहेको थियो कि, अनि त्यही भएर चाहिँ मैले भ्लग गरिनँ होइन। अनि कागबेनीमा पनि आउँदा पनि पानी परिरहेको थियो कि, अनि फेरि त्यहाँ पनि मैले भ्लग गरिनँ। लगभग हामी कागबेनीबाट चाहिँ नियरली 5 to 6 kilometre एउटै सेम पाथमै आइरहेको छौँ आइपुग्न चाहिँ होइन। अनि त्यहाँ आए पछाडि चाहिँ अब चाहिँ भएन guys, I have to take some risk also भनेर चाहिँ मैले गोप्रो हाल्दै गुटुङ टुङ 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 मैले अब भ्लग, किन भन्दाखेरि मोटो भ्लग चाहियो नि त होइन केटा हो। ल अब चाहिँ मस्तले आउँछ है त, पानी ठुलो नपरेसम्म चाहिँ सिमसिमा निकाल्दिनँ म सकभर गाइज होइन। यस्तो विन्ड चलिरहेको छ नि, जस मैले चाहिँ रेनकोट चाहिँ लगाइरहेको छु लाउनु चाहिँ, किन भन्दाखेरि हावाले नै हान्छ नि त। अनि त्यताको बुसेसहरू हेर त केटा हो, कसम यार यस्तो डेन्जर हावा लाग्ने रहेछ भनेको यतातिर। अझ झन् भोलि त चाइना बोर्डरतिर कस्तो हुन्छ, मुनतिर कालीगण्डकी बगिरह होला सायद गाइज होइन। मेरो पिरामिड जस्तो क्या इजिप्टमा हुन्छ नि जुन, केटाहरू धेरै अगाडि गइसक्यो यार। ठ्याक्क अब यसो गरेँ, गोप्रो हालेँ, लास्टमा ब्याट्री रहेनछ क्या, म त होटलमा ब्याट्री छोडेछ क्या, ब्याग डङ डङ खोज्न थालेँ, लास्टमा रहेछ। अनि त्यसपछि फेरि कुदाउन थालिहालेँ गाइज म, त्यही हो। यहाँ हामी झगडा गर्ने थिएन, मैले भने नि, मैले त्यहाँनिर मैले हेलमेट झरेर भनेको थिएँ र डाइरेक्ट मैले तपाईँलाई भनेको थिइनँ होइन, त्यसको लागि सरी। र म अब राइड कन्टिन्यू गर्न सक्दिनँ साथी, भयो छोडिदियो। त्यो राति मलाई अस्ति बेनी गयौँ टिभी भनेर ठिक छ मैले सुतेँ, तर बिहान 3 बजी उठेर मलाई 2 घन्टा निद्राको ताना उठाएछ साथी त्यति बेला पनि, बुझ्यौ।
दुईवटा रुम लिउँ न त भनेको तपाईँले नै।
मैले किन भन्दा सिङ्गल 3जना छ, किन छुटेर बस्छु म त्यही बेला भनेको क्या त्यहाँनिर गएर। ल साथी कति भयो खर्च गरेर ल फर्किनु छोडिदियो, म फर्किन्छु, तिमीहरू कन्टिन्यू गर, म फर्किन्छु, कि म आउने एक्लै एक्लै आउँछु म, छोरी साथी भयो।
20 minutes later.
त्यो गाइज अब एउटा भिलेज आयो यहाँनिर, के भिलेज रहेछ कुन्नी होइन, दामी रहेछ, स्याउ फार्म पनि रहेछ। Cave monastery guest house, just 5 minute walk रे। ए cave monastery and guest house चाहिँ यहाँबाट 5 किलोमिटर रहेछ। त जस गेस्ट हाउस पनि रहेछ है केटा हो। गाइज एप्पलहरू पनि रुखमा फलेको यार, फर्स्ट टाइम। अघि हिजो चाहिँ जाँदाखेरि चाहिँ बाटोमा देखेको थियो, अहिले चाहिँ यसरी देखियो है, पुरै फले। Somewhere under the sky guys, I don't know where I am here now. Guys, one happy news है for all of my viewers है, मैले नयाँ राइडिङ ग्रुपसँग जोइन गरेको छु होइन। ब्रदरहरू चाहिँ सबैजना पोखराबाट हुनुहुन्छ क्या, लगभग चिनजान कि जस्तै भनौँ न अब। अनि गएर अनि उहाँहरूसँग चाहिँ अब म चाहिँ लोमान्थाङ, अनि त्यहाँबाट चाइनाबाट नि ब्रदरहरूसँग जाने भनेर डिसाइड गरेँ मैले चाहिँ। अनि उहाँहरू अब यसो हेर्दाखेरि सपोर्टिभ पनि लाग्यो, ऊ पनि लाग्यो भने चाहिँ जोइन गरिदिउँ न होइन कि कसो। ए अहिले चाहिँ म यो दाइहरूसँग जोइन गरेँ। दाइहरूको नाम भनिदिनु न। दाइको नाम सुनिल पौडेल, हजुरको नाम अनिस लामिछाने, सबैजना पाउनु क्या। ए उहाँ दाइको नाम विश्वास सापकोटा। उहाँ दाइहरूसँग जोइन गरेको छु गाइज होइन। अब चाहिँ दाइहरूसँग माथि लोमान्थाङसँग जाने। दाइहरू चाइनाबाट जाने नजाने? ल दाइ सँगै है त हामी है त। हस् त हस्। गाइज भ्यू हेरौँ न यार, पुरै पहाड छेडेर बाटो लगिरहेको छ क्या यताबाट, कडक होइन त, एक वान थम्स अप है, जसले पनि बनाएको छ। झन् बाटो चाहिँ राम्रै लाग्यो जोस् मलाई यताको बाटो, त्यही हो
A few moments later.
Guys. त्यही हो, कतिखेर पानी पर्छ के हुन्छ, सिमसिम पानीमा त म भ्लग गरिहाल्छु होइन। अब ठुलै पऱ्यो भने त त्यस्तै हो गाइज, त्यस्तोमा फेरि ब्रेक समाउनु हुन्न क्या गाइज, त्यही भएर होइन। एउटा हाम्रो हुनुहुन्छ 220 ब्रदर हुनुहुन्छ, दुईवटा 220 होइन, एउटा 150मा हुनुहुन्छ, रेड 150मा एउटा, के ब्ल्याक 150मा एउटा ब्रदर चाहिँ तिनवटा, अनि अर्को ब्रदर 220 जस्तो लागिरहेको थियो। जे सबै बजाजकै बाइकहरूमा हुनुहुन्छ। मेरो बाइकले खासै पिकअपै दिइरहेको छैन यार, यस्तो पाराले त कहिले पुग्ने यार। ल हेरौँ न गाइजी, कसम गाइज होइन, एकचोटि पछाडि त मैले गिभअप दिनु जस्तो लागिरहेको थियो कि, अब एक्लै छु नि त यार, अनि यस्तो डिफिकल्ट प्याचेज छ, अनि जान सकेला नसकेला भन्ने कुरा डर लागिरहेको थियो। उहाँ पोखरेली ब्रदरहरू सपोर्टिभ जे होस् होइन। अनि हाम्रो एउटा ब्रदर चाहिँ मोटर भ्लगर पनि हुनुहुन्छ कि रहेछ, अहिले उहाँकोमा इन्ट्रोड्युस हजुरहरूलाई गराउँछु गाइज होइन। अनि हजुरहरूलाई म के देखाउन चाहिँ मैले गोप्रो हालेँ भन्दाखेरि चाहिँ अहिले तपाईँहरूलाई होइन, 3 2 1 लो गएछ गाइज। उता रातो निलो माटो के बबाल के हजुरको स्पिड then बाटो। गाइज अब चाहिँ एकछिन त ब्रेक लिने भन्थ्यो ब्रदरहरूले, लिनु भएको छैन, अब लिनु भने म उहाँहरूको तपाईँहरूलाई इन्ट्रोड्युस गराउँछु होइन त गाइज। दुःखपछि रिसपछि ऊ आउँछ भन्ने जस्तै भयो क्या आज चाहिँ, जे होस् होइन, त्यो रमाइलो मोमेन्ट हो गाइज, अरू पनि यस्तै हो। Here we have ब्रदरहरू है सबैजना। के छ ब्रदर, कतिको गाह्रो भएको छ? मैले त नलाग्यो, एउटा मात्रै लगाउनु ला, अब यो चलाउनै गाह्रो हुन्छ यार। हजुर कहाँ हो कहाँ हो, घाम टलक्क, अझ पानी नपर्ला होला सायद, मोबाइल भिज्दैन त्यसरी गर्दाखेरि पानीमा तपाईँले। हजुर म त गाइस त्यही हो, स्वर्ग स्वर्गमा कसम यार, घाम पनि देखियो अब त। गाइस त्यही हो, म एक्लै छु होइन, भोलि चाहिँ आउँदा यो सब मिलाएर ड्रोनहरूले उडाउँछु है म, बरु 10 मिनट 20 मिनट उडाउँछु होइन, उडाउँछु जसरी पनि। कस्तो टर्निङ आइरहेको यार गाइस, हेरौँ है, लुक एट the view यार म्यान, लुक एट the view. सब आगो चलाउने रहेछन् ब्रदरहरू यार, हेरौँ न केटा, स्पिड 46 47 छ क्या बाटोमा पनि, 55 प्लस छ उहाँहरूको। रुखहरू चाहिँ जे होस् अलिअलि हराइरहेछ रहेछ त्यतातिर है। कुनै एउटा गाउँमा जस्तो लाग्यो क्या मलाई, घामी भन्ने गाउँमा चाहिँ, घामी भन्ने घामी भिलेज है गाइज। गाइज अब फेरि अर्कै खालको पाहाड क्या हो, त्यो कलर चेन्ज भइरहने क्या, लाइटले पनि हो कि त्यो यो त खास चट्टान हो नि त होइन गाइज। जुन अघि देखिरहेको थियो नि हामीले त्यो पाहाड, एउटा पाहाड त्यहाँ छ, अर्को त्यहाँ छ, अनि अहिले चाहिँ हामी खोला तर्दैछौँ है। अब पुल छ कि छैन चाहिँ I'm also confuse होइन, मलाई पनि थाहा छैन। हाम्रो मोटर भ्लगर ब्रदर अगाडि जाँदै हुनुहुन्छ। वा पुल रहेछ तर काठको हालिदिएको रहेछ यार है। मैले त बिन्ती बिसाएको शनि माफु होस् ज्यानलाई पकाएको। वा ओ मागु टुरुलब के बाटो हो यो? जाम ब्रदर। ओ जिन्दगीमा अहिलेसम्म झुलुङ्गे पुल चलाएको थिइनँ, डर लाग्थ्यो, आज जबरजस्ती चलाउन पारेँ यार यो अप्पर मुस्ताङको बाटोमा। माकुरी कस्तो मलाई डर लाग्यो। ए पुलै रहेछ नि त गाइज, याहु। किन भन्दा अहिले चाहिँ मैले यस्तो ह्याङ्गिङ ब्रिजहरूमा चलाएको छैन कि, त्यसमा डर लाग्छ, तर काठको ब्रिज रहेछ नि त हेर्नु है। Guys, what is this man? Is this is the Great Wall of China? Ha baby? No baby, no. अब रातोवाला चट्टान हेरौँ गाइज, रेड कलरवाला, सामनेको वाला। चारैजना तुफान राइडर, त्यो राइडिङ पेस चाहिँ मिल्दो रहेछ उहाँहरूसँग मिल्न चाहिँ। ओ चाराङ धामकार साराङतिर जानुपर्ने रहेछ गाइज हामी। गाइज अघिसम्म चाहिँ हामीले अब रेड कलरको देखेको थियौँ नि त गाइज, केही नहेरौँ क्या, त्यो भ्यू हेरौँ न यार माउन्टेनको, हिमाल यार कडा छ यार, त्यो भ्यू चाहिँ कडा लाग्यो गाइज मलाई जे होस् हिमालको होइन। अनि यतापट्टि चाहिँ जुन जो हाम्रो छ नि त ब्ल्याक कलरको पुरै चट्टान छ क्या, अब यस्तो खाले चट्टान छ क्या यतातिर। अब अघिसम्म रेडै रेड थियो होइन, हरेक सर्टेन टाइममा चाहिँ चेन्ज भइराख्ने क्या पाहाडहरू क्या, कुन कुन कलरको भन्नाले त्यो जस्तो के भन्नु झन्डै चिप्लिला मुला क्लच दिँदै क्या मैले मेन कुरा हानेको क्या दामी पाराले बनाएको रहेछ क्या गाई चाहिँ। आत्था कुनै गाउँ आइपुग्यौँ फेरि हामी अहिले होइन, फेरि कुन चाहिँ गाउँ आएछ हेरौँ न, अलि तल गएर अब आइपुग्छ एकछिनमा। यही त बाटो होला है सायद, खै झुक्यो भने सोध्न मिलिहाल्छ नि, बस्तीमा छ। यही बाटो गाई, यही बाटो। हैट आउँदै आउँदैन, आउँदै आउँदैन त। अब चाहिँ हामीलाई वाटर क्रसिङ मिलेको छ है फेरि। अन्त जुत्तै भिजिसक्यो र पानीमा के जतै वाटर क्रसिङ आयो नि अहिले त। अङ्कल अप्पर मुस्ताङ कति टाढो छ त है? अप्पर मुस्ताङ कति टाढो छ? हजुर लोमान्ताङ अझै 35 मिनट लाग्छ। ए अब गाउँघर सक्छैन, होटल धेरै छ। ए हस् त्यसो भन्दा हस्, thank you. बाटो कस्तो छ? हजुर राम्रो भयो अहिले? ए हस् thank you दाई। गाइज फुल्ली खोलाको बाटोमा हिँड्दैछु है हामी। हामी नभनौँ एक्लै म, ब्रदरहरू कट्नुभयो दुईजना, दुईजना ब्रदरहरू पछाडि हुनुहुन्छ। अनि यहाँ एउटा गुम्बा रहेछ है गाइज, सायद यही बाटो त होला नि है। सक्यो गाइज खोला, अब गाइज खोला आयो खोला। ए गहिरोमा पो हालेर मरेछु यार, हिजो जस्तो खुट्टा टेक्न पऱ्यो नि त, बेहाल हुन्छ यार। गाइज अब यहाँ चाहिँ 20 किलोमिटर जति बाँकी छ भन्नुभयो कि, एउटा मैले स्कोर्पियोवाला ब्रदरलाई सोधेको थिएँ, उहाँहरू फर्किरहनु भएको थियो कि, अनि तर खास त लेख्न त उता 65 किलोमिटर भनेर लेखेको थियो नि त। अनि अलरेडी म चाहिँ अहिले ठ्याक्क 60 किलोमिटर चाहिँ हिँडिसक्यो क्या, जुन त्यो बोर्ड थियो नि अघि नै त 65 देखेको त्यहाँबाट। I'm not sure यार के हो के हो, यतातिर धोका पाउनु, भाउ खोज्नु, केटाहरूले क्या गर्न खोज्यो क्या दाजुभाइसँग हामी, यो जति पनि हामीसँग झुक्छ भनेर गर्न खोज्यो होला नि क्या। जो मान्छेलाई मैले यार पैसा आएन साथी, लन्च चाहिँदैन त साथी भनेर म हालिदिन्छु नि त, अहिले मैले एक महिनाभित्र दियो कार्तिक 30 कतिले दिन्छु भनेर डेटसम्म दिएको मान्छेले मैले तेरो डिपोजिट मागेँ अरे। अरे बाबा मोटो भ्लगर म घुम्न हिँड्ने धेरै नि मै। ठिकै छ गाइज, कहिले काहीँ भोग्नुपर्छ होइन, त्यही भएर चाहिँ पुरानो old friend is old friend क्या, जो मान्छेले त तत्काल बनाइदिनुहुन्छ त्यो जस्तो घामोड केही हुँदैन गाइज। आज चाहिँ अब आफूले मैले भोगेँ कि के भन्न सकिन्छ र यार। अब सोच्नु न यार, मुस्ताङमा त जहाँ सुके जहाँ जे सुके गर मलाई मतलब छैन अरे ल अरे। अनि मान त सर्किँदैन। अनि मलाई मेन कुरा मैले पैसा मागेको भनेको चाहिँ अरे यार उसको दाइलाई मैले तिमी भनेर बोलिरहेको थिएँ कि, तिमी त साथी हो नि त, उयो कसले चाहिँ बोल्दैन यार। अलिअलि कहिले काहीँ रिस उठ्छ कहिले काहीँ। मेरो खास त इन्सिडेन्ट के भएको थियो भन्दाखेरि चाहिँ अब पानी परेको छैन गाइज एकछिन रोकौँ, अनि त्यस पछाडि गएर म गोप्रो हाल्छु, त्यसपछि गएर भन् भनेर निस्क्यौँ भनेर भने। अनि ठ्याक्कै मैले गर्दाखेरि चाहिँ अनि गोप्रो उसबाट चाहिँ ठ्याक्कै हेलमेट तल झऱ्यो कि हातबाट। अनि त्यो पछि कसलाई रिस उठ्दैन भन्नु न, आफ्नो सामान तल झऱ्यो रिस उठ्दैन, रिसाउनु भएन अरे म म्याखुरी। त्यही हो गाइज, जस्तो बढी बढी त्यसो भए छोटी छोटी बातें होते, इग्नोर। राइडको मजा लिउँ गाइज, तर हल्का सिमसिम पानी पर्न चाहिँ थालिसक्यो है फेरि। ठुलो पऱ्यो भने चाहिँ म बाइक ऊ के अरे हेलमेटभित्र गोप्रोभित्र राखिदिन्छु होइन, यस्तो सानोतिनो सिमसिममा चाहिँ म मोटो ब्लग गरिहाल्छु नि गाइज। हेर्नु त यहाँ कस्तो खतम बाटो छ, देख्नेलाई मात्रै सजिलो, ड्रिम लिएर मात्रै के गर्ने के गाइज। यहाँनिर चाहिँ आर्मी सरहरूको ब्यारेक रहेछ होइन, मुस्ताङको होला सायद यो, यहाँ नियर होला नि त, चाइना होइन नि, चाइनाबाट होला त, खोइ थाहा भएन त्यो चाहिँ मलाई।
अनि हामी त 104 के चाहिँ 104 नम्बर किल्ला पिल्लर जाने हो नि त। अनि यहाँबाट चाहिँ ओह्रालो लाग्न थाल्नुपर्छ लोमान्थाङको लागि होइन, जुन चाहिँ यहाँबाट कति हाफ आवर जति लाग्छ अरे कि। अब ल त गाइज रन न रन कि म कति टाइम लाग्छ हेरौँ न नि त। ल गाइज हेरौँ न, ढुङ्गै ढुङ्गाको बिचबाट हामी हिँडिरहेको छौँ कि। ए यहाँ त माटो त डेन्जर गाइज यार। ए जुत्ता खतम, ए खतम रहेछ यार माटो त यहाँबाट चाहिँ। अब यहाँ ओह्रालो लाग्नुपर्छ भन्नुभएको छ उहाँहरूले। त्यो ट्र्याक्टरवाला दाइले सोधेको थिएँ नि त अघि मैले। यहाँबाट कति बाँकी छ लोमान्थाङ? अब 10 मिनट आइपुगिन्छ। होटलहरू छ नि है, होटलहरू छ नि है। हस् thank you. हस् अननोन पर्सनहरू मोर बिलिएबल हुन्छ होइन, मोर ट्रस्टेबल हुन्छ क्या गाइज। अब चाहिँ ओह्रालो ओर्दैछु म अप्पर मुस्ताङलाई। भाइजर खोल्छु यार, केही देखिन्न, भाइजर नै फोहोर भइरहेको, सफा गर्नु पनि भ्याएन। गाइज उतो देखिरहेको गाउँ चाहिँ अप्पर मुस्ताङ है, एकै लोमान्थाङ है। Finally I did it man. कसम चाहिँ बहुत ह्याप्पी फिल आइरहेको भगवान्। अब जस्तो 2-4 किलोमिटरको प्याचहरू जाओस् होइन, त्यस पछाडि चाहिँ बहुत खुसी लाग्ने छ। थोरै डिफिकल्ट रहेछ यतातिर चाहिँ। ओहो झन्डै गएको म, झन्डै झन्डै गइसकेको थिएँ। त्यही गाइज लड्दै पढ्दै पनि जानुपर्छ, गन्तव्य स्थल चाहिँ त्यही हो भन्ने कुरा मेरो पनि सोच त्यही हो होइन। तपाईँहरू पनि त्यसरी हिँड्नुपर्छ गाइज। यहीँ त्यसका बाजी 3 तारा देखिनेवाला रहेछ धुलो। भोलि आउँदा त अलिक सजिलै पर्ला, उकालो पर्छ नि त, जाँदा कति गाह्रो पर्ने हो क्या। भ्यू हेरौँ न गाइज। मुक्तिनाथ भगवान्ले पनि साथ दिनुभयो फास्कने माता, धन्यवाद। अझै उतासम्म पुर्याइदिनु होला सकुशल। कहिलेकाहीँ जिन्दगीमा पर्छ। अहिले म डराएको थिएँ नि त, मेन कुरा भनेको अब सिङ्गल हिँड्दा के छ कसो केही थाहा छैन नि त। जस्ट एउटा खुसीको मोमेन्टै जस्तो भनौँ न। अब केटाहरू भेट्यो, अब खासै अहिले त म त एक्लै नै छु भनौँ न अहिलेको लागि त, तर गरिदिइराखेको छु गाइज, एक्लै भए नि गरिदिने हो, हार खानुहुन्न क्या कहिले पनि जिन्दगीमा यार। हर कोही के गाइज जिन्दगीमा एकचोटि जस हामी स्कुल पढ्दादेखि हामी सोध्छौँ नि त नि, where is your dream palace भन्दाखेरि होइन, I don't know about होइन other peoples and about other countries क्या। If they ask me अथवा उनीहरूले नेपालभित्रै कसैलाई के भन्छ भनेदेखि चाहिँ होइन, definitely all people will say क्या Mustang, Upper Mustang, and finally I am going to enter to Lomanthang क्या। त्यो पनि सोलो राइड क्या गाइज, कसम सोलो राइड। हुन्छ दुईजना ब्रदरहरू पछाडि हुनुहुन्छ, केही पऱ्यो भने हेल्प त मिल्छ नमिल्ने होइन, तर सोलो राइड जस्तै भएर हिँडिरहेको छु क्या जिन्दगी यत्तिकै। ए बहुत गाह्रो गाइज, त्यही हो होइन। अब त्यो भ्याली छिर्छु अनि रुमहरू खोज्छु पहिला, अनि त्यसपछि हजुरहरूलाई भेट्छु ल। हस् हुन्छ गाइज। लास्टै चिसो छ यतातिर यार बहुतै। अनि झन्डाले welcome गरेको छ मलाई होइन, thank you भन्छु म पनि उहाँहरूलाई होइन। अब हामी लोमान्थाङतिर जाँदैछौँ, यहाँनिर पनि सानो एउटा वाटर क्रसिङ रहेछ, अनि त्यस पछाडि चाहिँ उतै गेटमा गएर मात्रै हजुरहरूलाई भेट्छु ल। कति गहिरो छ थाहा छैन, म पानी हात हाल्दिनँ खुट्टा, किन सुक्छ नि मेरो जुत्ता अहिले एकछिनमा, भिज्न त भिजिसकेको छ नभिजेको होइन। साइलेन्सर धेरै तातेको छ यार गाइज, तर बोर्डले झुक्काउँदो रहेछ नि गाइज, थाहा छ तपाईँहरूलाई? किन भन्दा त्यहाँ जम्मा 65 किलोमिटर लेखेको थियो कि, 45 and 30 75 78 kilometre रहेछ जुन त्यो बोर्ड राखेको ठाउँबाट, र कागबेनीबाट त्यस्तै होला 85 to 90 को बिचमा। तर केही छैन, सकिन्छ गाइज। अलिअलि धुलोहरू अलिअलि अफ रोडहरू चाहिँ थोरै थोरै छ, नगोक नभए नर्मली अब नेपालको बाटोमा चलाएर मान्छेले सक्छ चलाउनुलाई।
2,000 years later.
Guess where I am? Wait. 5, 4, 3, 2, 1. लोमान्थाङ गाउँपालिकामा हजुरहरूलाई हार्दिक स्वागत छ। Thank you man. Guys, look at the view क्या। Welcome to Lomanthang यार। गाइज, एभ्री पर्सन्स होइन dream place. Welcome to Lomanthang, the forbidden kingdom also है। म इन्ट्री गरिसकेँ गाइज, ग्लोभ्स चाहिँ फुकालेको छु होइन। के के छ यहाँ? सनबब चोचर खै के के ठाउँ भोलि हेरौँ न गाइज। आज पहिला होटल खोजौँ यार, लास्ट राति भइसक्यो।
20 minutes later.
Guys, किसी जिसका कोही नहीं होता उसका ऊपर वाले होता भने जस्तै होइन। ठ्याक्क आएँ मैले रुम ठ्याक्क गरेँ, रुम छ दाइ भनेको ठ्याक्क छ भने एभरेस्ट गेस्ट हाउसमा बसेको छु गाइज होइन। नम्बर पनि लेखिरहनुहोस् है, किन भन्दाखेरि मैले कसैको नम्बर थिएन, म एक्लो भए पछाडि चाहिँ मलाई गाह्रो भएको थियो क्या। अन्त गरेँ म रुम लिएँ, रुमको चाहिँ एलपिसीमा दिन्छु। रुम खासै केही छैन, जस केही फरक भएन, बस्नु एक्लै सुत्न पाए पुग्यो गाइज। यी बाइकको हालत भोलिलाई धुनुपर्छ होइन। अब तपाईँलाई म एकैछिन चिया खाँदा भेट्छु ल।
अब नियरली 4 our लाग्यो भनौँ न। 2:30 बजीसम्म त म त्यही 65 मिनट लेखाएको ठाउँसम्मै थिएँ, पानीमा रुच्दै आएँ त्यस पछाडि अनि आयो। अनि यता एभरेस्ट होटल के भन्ने मैले रुम लिएँ लोमान्थाङमा। त्यही अनि एउटा ब्ल्याक टी अब विथ मरिच हालेको क्या, त्यो चिया खाने अनि माथि गएर आनन्दले बस्ने। अनि 8:30देखि 9 बजीतिर खाना खाने प्लान छ, त्यही हेरौँ guys. Single solo man. Room ठ्याक्कै त्यति साह्रो राम्रो पनि छैन, तर जस सुत्नको लागि पाइएन त्यति ठुलो कुरा हो। झन् चाहिँ सिङ्गल बेड दुइटा रहेछ कि, एउटा सिङ्गल बेड दुइटा सिङ्गल बेड होइन। अनि यो भयो। अनि यहाँनिर भनेको चाहिँ मैले ठ्याक्कै गोप्रोको ब्याट्री चार्ज गरेर राखेको छु। अब ड्रोन त उडाउनु पाएन नि त, के गर्न, चार्ज फुलै छ, युज गर्न पाएन अहिलेसम्म। त्यही हो, अब एक्लै आज सुत्ने गाइज। त जस्ट एउटा आनन्द के हो भन्दा चाहिँ राति आफ्नै इच्छाले सुत्न पाइयो गाइज होइन, बिहान आफ्नै इच्छाले उठ्न पाइयो कि। बिहान 3 बजीदेखि म सुत्न पाउँदिनँ, म 2 दिन मैले के चिज गरेँ त्यो कुरा हिजो म तपाईँलाई भनेको थिएँ नि भ्लगमा, म आउँदा चाहिँ फर्किँदा छुट्टै आउँछु होला गाइज, किन मैले आफूले आउनु पर्ने ठाउँ मैले आफूसँग घुम्न पाएन भनेर भन्दा थिएँ नि तपाईँहरूलाई। त्यही गाइज, त्यस्तै अब के भनेर जिन्दगीमा हरेक कुराहरू पर्छ। अब एकछिन तपाईँहरूलाई म खाना खाँदा भेट्छु है त।
गाइज, अब चाहिँ अब पुरै डिनर टाइम है। आज चाहिँ भेज खाना लागेको है मैले।
गाइज, अहिले चाहिँ ठ्याक्क 10 बजिसक्यो होइन। अब चाहिँ सुत्ने निन्दा पनि लागिसक्यो क्या। हिजो र अस्ति खासै राम्रो सुत्न पनि पाएको थिएन, बिहान पनि राम्रो सुत्न पाएको थिएन नि त, माइन्ड पनि खासै फ्रेस भएको थिएन कि। अब भोलि चाहिँ बिहान ठ्याक्क 6:30 to 7 एएमसम्म सुत्छु। त्यसपछि कहाँ जान्छ थाहा छ guys? China border. Shall I go there? Okay, I will go there and म त्यहाँको भिडियो पनि खिच्छु र बवाल कन्टेन्ट पनि खिच्छु। मैले जहाँ पनि त्यहाँ रोक्न पनि पाउँछु, किन मलाई कसैलाई फलो गर्नु पर्दैन, म आफ्नो हिसाबले चल्न पाउँछु गाइज। यही भन्दै राम्रो लागेमा के गर्नुपर्छ? Like, share and subscribe and also press the bell icon है त। अर्को भिडियोमा भेट भइहाल्छ guys. Till then bye guys, Jay Nepal.